नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। भिजिट भिसा प्रकरणको छानबिन समिति तोके पनि तर संसदमा यो विषय अझै सेलाएको छैन। शङ्कर बैरागी प्रति पनि असन्तुष्टि व्यक्त गरेको छ प्रतिपक्षी केही दलहरूले। शङ्कर बैरागी आफै नै अनुसन्धानमा तानिनुपर्ने पात्र नै कसरी भिजिट भिसा प्रकरणको छानबिन समितिको संयोजक बन्यो, आम मानिसहरूको प्रश्न त्यहाँनिर छ। संसदमा पनि विषय त्यही नै उठाएको छ। यसमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रभन्दा अन्य दलहरू, प्रतिपक्षी दलहरू लचिलो बन्न सकिरहेका छैनन्। माओवादी किन शङ्कर बैरागीको नेतृत्वलाई स्वीकार्न पुग्यो, विषय यहाँनिर छ। त्यो सँगै विशेष गरी पशुपतिमा समेत, आर्यघाटमा समेत भ्रष्टाचार सुन्दा अचम्म लाग्न सक्छ, तर आम मानिसहरूलाई यस्ता किसिमका घटनाक्रमहरू सामान्यकृत भइसकेका छन्, किनकि भ्रष्टाचार नभएको कुन ठाउँमा छैन भनेर आम मानिसहरू त्यो प्रश्न उठान गर्छन्। अब दाह संस्कार गर्ने ठाउँमा समेत भ्रष्टाचार भयो र अब भ्रष्टाचारको यो विषयमा छानबिन प्रक्रिया प्रारम्भ भएको छ। अब के हुन्छ? यसभन्दा अगाडिका विषय घटनाक्रमहरूमा त्यसका प्रमुख पशुपति क्षेत्र विकास कोषका प्रमुख रोएर पन्छिने प्रयास गरेका थिए, अब के गर्छन् भनेर सामाजिक सञ्जालमा त्यसको प्रश्न उठान भएको छ। बजेट पारित भएको छ। बजेटप्रति सत्तारूढ विपक्षी दलका नेताभन्दा, सांसदभन्दा पनि सत्तारूढ दलका सांसद नै बढी आक्रोशित देखिएका छन्। उनीहरूले आफ्नै पार्टीका मन्त्रीहरूको हुर्मत दिन पनि तयार भएका छन्। तर माओवादीहरू किन बजेटको प्रतिक्रियामा किन शिथिल जस्तो देखियो भन्ने प्रश्न पनि उठान भएको छ। आज हामी विशेष गरी यिनै समसामयिक पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री सुदन किराती। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
म आरामै छु।
अहिले पछिल्लो पटक सुनिने भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार छलफल यहीँबाटै प्रारम्भ गरे। अब आर्यघाटमा पनि भ्रष्टाचार। कति माहिर नेपाली नेता, नेपाली कर्मचारी अनि सहन बाध्य नेपाली जनता, के भन्नुहुन्छ?
ठिक हो, भ्रष्टाचारले अहिले एक ढङ्गले सीमा नाघेको छ। व्यवस्था परिवर्तन भइसकेपछि आम नागरिकको जीवनलाई परिवर्तन गर्ने तपाईँको चाहिँ मूल दायित्व रहन्छ। तर जीवनलाई परिवर्तन गर्नुको निम्ति स्वाभाविक रूपमा विकास गर्नुपर्छ र विकासको सबभन्दा ठुलो चुनौती शत्रु चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार अहिले बढेको छ, झन्झन संस्थागत भएको छ र यसलाई सम्पूर्ण रूपले यसको जरा नउखाली विकास र समृद्धिको सम्भव छैन।
भ्रष्टाचारको आकार सानै भए पनि अहिले पछिल्लो पटक सुनेका जुन भ्रष्टाचारका आकार, अङ्कका आकारहरू अहिले त 10,000 करोड, 5,000 करोड, 2,000 करोड सुनिन्छ। भ्रष्टाचारको आकार सानै भए पनि अहिले पछिल्ला घटनाक्रममा का तुलनामा आर्यघाटमा पनि भ्रष्टाचार, 52 लाख पर्ने शवदाह मेसिन 1 करोड 52 लाखमा खरिद, परामर्शदाता छनौटदेखि मेसिन जडान गर्दा समेत 10 करोड 34 लाख भ्रष्टाचार। यो पछिल्ला घटनाक्रममा भ्रष्टाचारका आकारमा अङ्कमा सानो भए पनि तर जुन ठाउँमा भ्रष्टाचार भयो नि त्यहाँको नाम सुन्दा चाहिँ अचम्म भयो। तपाईँले पनि अख्तियारमा गएर बयान दिनुभयो, के भन्नुभयो र यसको खास वास्तविकता के हो? सामाजिक सञ्जालमा तपाईँका विपक्षीहरूले तपाईँको फोटो पनि टाँसेर तपाईँको पनि हुर्मत दिने काम गरिरहेका छन्, के भन्नुहुन्छ?
सानो होस् या ठुलो होस्, भ्रष्टाचार भ्रष्टाचार नै हो। भ्रष्टाचारीलाई माफी दिनु मिल्दैन र दिनु पनि हुँदैन। देशको शत्रु हो नि भ्रष्टाचार त। जहाँसम्म पशुपति क्षेत्रमा विषय भ्रष्टाचारको उठेर आज लामो समय अख्तियारले अनुसन्धान गरेर अदालतमा मुद्दा दायर भएको छ र यो विषयमा मैले धेरै तपाईँको चाहिँ व्याख्या गर्नु जरुरी पनि छैन जस्तो लाग्छ, किनभने यो अदालती विषय बनिसकेको छ।
तर जनताले बुझ्ने भाषामा चाहिँ तपाईँले प्रश्न पारिदिनुपर्छ।
अब मैले कुरा के हो भन्दा तपाईँले भने जस्तै सामाजिक सञ्जालमा तपाईँको फोटो टाँसेर तपाईँकै हुर्मत काट्ने काम पनि भइराखेको छ। त्यो त मान्छेको जीवनमा प्रशंसक पनि हुँदो रहेछ, माया गर्ने पनि हुँदो रहेछ र जरा उखाल्ने पनि हुँदो रहेछ। ती जरा उखाल्नेहरूले त्यो काम गरेको हो भन्ने मलाई लाग्छ र अहिले पनि गरिराखेकै होला, उहाँहरूलाई बधाई नै छ। तर कुरा के हो भने अब अख्तियारमा गएर सुदन किराँतीले बयानदेखि कुरालाई त तिरलाई पहाड बनाउनु त पर्दैन नि। नेपालको कानुनमा सबै नागरिकलाई अख्तियार समक्ष गएर नगएर बेनामे पनि तपाईँलाई उजुरी जाहेरी गर्ने होइन, क्षेत्र नागरिकलाई छ, कसैले गएर दियो त्यसलाई गएर सहयोग गर्नु त मेरो कर्तव्य होइन।
त्यो क्षेत्र अधिकार नागरिकलाई छ, नागरिकलाई छ। हो।
कानुनको पालना गर्छु भन्ने, संविधानको शपथ खाने ले त त्यो त मेरो त कर्तव्य हो।
हो।
सुदन किराँतीले मानिलिउँ अख्तियारमा गएर बयानै दिनुहुन्थेन, सहयोगै गर्नुहुन्थेन, दिनुबित्तिकै यो दोषी हो भन्ने प्रकारले जसरी प्रचार गरिरहेको छ यो चाहिँ आफैमा खेदजनक, भर्सना योग्य छ भन्छु म। अब सिलसिला यो के हो भन्दा जतिखेर म अध्यक्ष थिएँ यसको पशुपति क्षेत्र विकास कोषको अध्यक्ष थिएँ हो।
पशुपति क्षेत्र विकास कोषको मन्त्री त्यसको अध्यक्ष बन्छ।
यो अध्यक्ष हुँदाखेरि त्यहाँ काम के भएको थियो भन्दा पशुपतिनाथमा हामीले खालि लिने मात्रै काम गऱ्यौँ। त्यस्तो पवित्र स्थलबाट नागरिकलाई, यो देशलाई हामीले एउटा दिने काम गरौँ जो चाहिँ निःशुल्क सब दहन गरेर भनेर हामीले कार्यक्रम सुरु गरेको हो। त्यो फेरि त्यत्तिकै सुरु गरेको होइन, पशुपति क्षेत्र विकास कोषको गुरु योजनामा त्यो कुरा स्पष्ट लेखिएको छ गर्ने भनेर। जे होस् विद्युतीय शवदहनको विस्तार गर्ने को विस्तार गर्ने भन्ने छ।
विद्युतीय शवदाहको व्यवस्था गर्ने भनेर पशुपतिको गुरु योजनामा छ।
त्यसमा हामीले थपेको के हो भने निःशुल्क गरौँ, अझ निःशुल्क गरौँ।
ए, निःशुल्क थप्नुभयो।
किन भन्दा पशुपतिमा आज दाउरामाथि लास जलाउनुको लागि पनि लाइन बस्नुपर्छ।
पर्छ।
एक लाइन मात्रै बस्नु पर्दैन, त्यसमा खर्च पनि धेरै हुन्छ। खर्चको अभावमा जो मान्छे काठमाडौँमा छटपटी राखेको छ उनीहरूको निम्ति त निकै नै त्यो गाह्रो विषय बनिराखेको छ अहिले पनि लास दहन गर्नु। अर्कोतिर त्यसले के गरेको छ अनि हस्पिटलमा तपाईँको लासहरू छोड्दै हिँड्नुको कारण पनि यो हो, मान्छेहरूले नभएर।
दाह संस्कार गर्ने पैसा नभएर।
अर्को कुरा चाहिँ अब यो विद्युतबाट सबलाई दहन गर्नु भनेको चाहिँ प्रकृति मैत्री पनि आफैमा छ। पशुपतिनाथमा तपाईँको चाहिँ त्यो आर्यघाटको कारणले गर्दाखेरि बागमतीको पानी धेरै नै फोहोर तपाईँको भएको हामी सबैलाई थाहा छ।
तर परम्परा र संस्कार हो।
त्यो संस्कार त छ, तर पनि अब इच्छा चाहना हुनेले त इलेक्ट्रिक मेसिनमा नै जलाउँ भन्ने पनि त हुन्छ नि, होइन? र त्यो गुरु योजनाको आधारमा नै हामीले निःशुल्क शव दहन गर्ने भनेर तपाईँको चाहिँ गरिएको थियो। त्यसमा कहाँबाट बजेट ल्याउने त त्यो निःशुल्क गर्ने चाहिँ त्यहाँ पनि 2-4 हजार त लाग्छ भन्दा त्यसमा चाहिँ सुरुमा त्यो घोषणा गर्ने, घोषणा गर्दा गर्दै त्यहाँ एउटा अक्षय कोष पनि घोषणा गर्ने। त्यो अक्षय कोषमा चाहिँ मदेखि नै सुरु गर्ने, म जतिखेर अध्यक्ष थिएँ मदेखि नै सुरु गरेर संसारभरिको नेपालीहरूलाई होइन, अथवा हिन्दू धर्मप्रति आस्था राख्नेहरूलाई या सबैलाई परोपकारी मन भएको सबैलाई अक्षय कोषमा तपाईँको अक्षय कोषमा तपाईँको चाहिँ त्यो कोष खडा गर्नुको निम्ति सहयोग गरिदिनुहोस् भन्ने अपिल गर्ने र त्यसपछि सदाको निम्ति त्यसलाई चाहिँ निःशुल्क दहन गर्ने भनेर हामीले एउटा पवित्र उद्देश्यका साथ निर्णय गरेको हो। अब बजेट त्यहाँ थियो कि थिएन भन्ने सन्दर्भमा चाहिँ महानगरपालिका जो बालेन्द्र शाह आफै हुनुहुन्छ, त्यसको सदस्य उहाँ पनि हुनुहुन्छ क्या, कोषको सदस्य उहाँ पनि महानगर पनि हुन्छ, मेयर पनि हुन्छ।
पशुपति क्षेत्र विकास कोषको सदस्य काठमाडौँ महानगरपालिकाको मेयर पनि हुन्छन्।
उहाँले 15 करोड रुपियाँ दिन्छु भनेको थियो र प्रतिबद्धता छ उनीहरूको, उहाँको सिग्नेचर पनि छ। त्यो स्रोतको आधारमा हामीले अगाडि बढाएको हौँ। हामीले गरेको निर्णय नीतिगत मात्रै हो र त्यहाँ कसरी अरू प्राविधिक कुराहरू अगाडि बढाउनु पर्ने भन्दा त्यो त पशुपति विकास कोषको हो, त्यो कुरा थाहा छैन मलाई। र यी प्राविधिक विषयतिर जानुभन्दा पनि यो आफैमा अख्तियारले अदालतको विषय बनाइसकेको हुनाले यसको
अहिले अदालती प्रक्रियामा छिरेका मिलन थापाले ठेक्का लगाएर प्राप्त गरेको कमिसन तपाईँलाई दिए कि दिएनन्?
बिचरा त्यो पनि त्यो मलाई ठ्याक्क मिति त थाहा छैन। मिलन थापा चाहिँ मलाई लाग्छ त्यतिखेर निलम्बन भइसकेको थियो यो अगाडि बढाउने बेलामा
सुनकाण्डमा?
के एउटा उहाँलाई अख्तियारले नै तपाईँको चाहिँ मुद्दा दायर गरेको थियो त्यतिखेर मिलन थापा, मलाई लाग्छ यसको कार्यान्वयन प्रक्रियामा मिलन थापा थियो जस्तो लाग्दैन, तर एक्ज्याक्ट मलाई मिति थाहा छैन।
तर अख्तियार त उनलाई नै अहिले दोषी मानेको छ त।
अब कसरी त्यो अब निर्णय प्रक्रियामा सायद उहाँ थियो, त्यही आधारमा मात्रै भयो या के भयो मलाई थाहा छैन।
निर्णय प्रक्रियामा सहभागी नभएको भए त मिलन थापा जोगिहाल्थे नि, जसरी तपाईँ जोगिनुभयो।
अब त्यो मात्रै होइन, त्यहाँ मैले अरू सुनेको छु अख्तियारले त्यहाँ चासो गर्यो, जब चासो गरिसके पछाडि पशुपति क्षेत्र विकास कोषले नै यहाँ त गडबडी भएकै छ भन्ने प्रतिवेदन पेश गरे भनेको सुनेको छु।
ए पशुपति विकास कोषले नै
एक्लै अर्कालाई है सुन्नुभयो, एक्लै अर्कालाई समाप्त पार्ने जाली झेलीपूर्ण खेल खेल्दा खेल्दै अख्तियारको दायरा झन्झन बढ्दै गएको भन्ने मलाई लाग्छ।
गडबडी भयो भनेर तर तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ यो सुवर्ण अवसर हो। ठगहरूले आफै पोल खोलाखोल गरिरहेछन् यो मुलुकमा अहिले।
ठिक छ, अब त्यो ठिकै छ, अब त्यो अदालतले दुधको दुध पानीको पानी बनाउला।
अनि भ्रष्टाचारीहरू होइन, भिजिट भिसा प्रकरणमा रमेश लेखकले पत्रकार सम्मेलन गरेर के भने भन्दाखेरि मभन्दा अगाडिका 5वटा गृहमन्त्रीको पालामा यति यति मान्छे गए, मेरो पालामा यति त हो नि, कम गए, 5200सम्म गएका छन्, मेरो पाला त 2-4 हजार त गए नि भनेर भने। भनेपछि पोल खोलाखोल गर्छन् यो मुलुकमा। त्यसकारण अनुसन्धान गर्न यिनीहरू भ्रष्टाचारीहरूले पनि सुविधा दिइरहेछन्।
अब भिजिट भिसा प्रकरण
त्यो म आउँछु, त्यसभन्दा अगाडि यसलाई टुङ्ग्यौँ, यो धेरै आम मान्छेको चासो हो।
यो टुङ्गिसक्यो।
होइन, यसमा चाहिँ अब अदालती प्रक्रियामा गएको विषय छ, तर मान्छेलाई चासोको चाहिँ विषय बनेको छ। किन भन्दाखेरि दाह संस्कार गर्ने आर्यघाटमा समेत भ्रष्टाचार नछोड्ने भए डाकाहरूले भनेर सामाजिक सञ्जालमा लेखिरहेछन् नागरिकले। कहीँ पनि नछोड्ने भए,
दुखद कुरा हो, त्यो
कहीँ पनि नछोड्ने भए।
दुखद कुरा हो।
भनेपछि यो पशुपतिनाथमा पनि भ्रष्टाचारको अखडा।
यो मात्रै होइन, त्यहाँको त मैले मन्त्री भइसकेपछि, त्यहाँको अध्यक्ष भइसकेपछि पशुपति क्षेत्र विकास कोष र पशुपतिमा देखिएको विकृति विसङ्गतिको म सात पत्रै केलाउँछु भनेर मैले लागेको थिएँ। मैले त्यो गएर त्यहाँ सुरुको निर्देशनमै मैले भनेको छु, पशुपतिको म सात पत्रै केलाउन आएको छु। यति महान पशुपति, यसले विश्वभरिको हिन्दूहरूको एउटा आस्थाको केन्द्र, जसले धार्मिक र सांस्कृतिक क्षेत्रबाट ठुलो एउटा कुटनीतिको पुलको रूपमा काम गर्छ र यहीँबाट हामी जे सन्देश दिइराखेको छौँ, पशुपति क्षेत्र विकास कोष स्वयं आफैमा राज्यले खडा गरेको एउटा संरचना छ र पशुपतिको नाममा गरिने व्यथिति विसङ्गति जसले गरेको छु धार्मिक तपाईँको आस्थाको केन्द्रको नाममा, तिमीहरूलाई त अब यो जुनीमा मात्रै नभएर अर्को जुनीमा पनि तिमीहरू विश्वास गर्छौ भने तिमीहरूलाई यमराजले पनि लगेर तेलमा फ्राई गर्नेछ भनेर मैले त्यहीँ गएर स्पिच गरेको थिएँ।
अनि तर तपाईँको आरोप, विपक्षीहरूले आरोप त यस्तोसम्म लगायो कि पास्टरको कार्यक्रममा गएर पास्टरको वकालत गर्नेले पशुपतिमा नि खायो होला भनेर टिप्पणी पो गरिरहेछ त।
होइन, यहाँ त अब कान छाम्ने भन्दा पनि काख खेत्ने चलन छ। पशुपतिमा मैले सरसफाइ अभियान चलाएँ, त्यो निकै ठुलो थियो।
त्यसलाई पनि एक थरी मान्छेले, त्यसमा पनि एक थरी मान्छेले नक्कली भने, नाटकी भने।
त्यतिखेर मलाई के आरोप थियो भने यो हिन्दूहरूको झोले भन्थ्यो मलाई त्यो बेला, त्यो पनि आरोप लाग्यो त्यो बेला है। त्यसपछि सबै तपाईँको बौद्ध सौद्ध सबै किराँतको तपाईँको धार्मिक स्थल सांस्कृतिक स्थलहरू हामी सामूहिक रूपमा सरसफाइ गर्दै गयौँ एउटा अभियानको रूपमा। त्यसले एउटा सांस्कृतिक राष्ट्रिय एकता हो सिर्जना,
तपाईँ स्वयम्भूमा नि प्रारम्भ गर्नुभएको थियो होइन? त्यो चाहिँ खुलेरै म प्रशंसा गर्छु, स्वयम्भूमा चाहिँ त्यसले मूर्त रूप पाएको छ, महानगरपालिकाले पनि साथ दिएर अहिले पछिल्लो पटक अहिले चिटिक्क बनेको छ स्वयम्भूको वरिपरिका भागहरू।
अनि त त्यसलाई चाहिँ एउटा राष्ट्रिय एकता पनि त्यसले कायम गर्थ्यो सांस्कृतिक रूपमा भनेर पनि मैले सुरु गरेको थिएँ। त्यो बेला मलाई हिन्दूको झोले भनौँ, बाहुनको झोले भनौँ, होइन। अब पछि फेरि मलाई अब पास्टर भन्छन्, अब यो त भनिरहन्छन्।
पास्टर बने। अनि प्रज्ञा भवनको नियुक्ति लिएर जातीय राजनीति गर्ने नेता पनि मन्त्री पनि बने।
अब जेसुकै
भेटे जति राई ल्याएर सबै प्रज्ञा भवनमा थुपारे पनि बने।
भन्नुहोस्, मैले मेरो आफ्नो सिद्धान्तबाट म विचलित छुइनँ, डगमगाएको छुइनँ र मलाई लाग्छ कि म जानी जानी यो देश र जनतालाई म धोका दिँदिनँ। किनभने म जतिसुकै समय एउटा कुर्सीमा रहेर काम गरौँ, म इमान्दारीपूर्वक गर्छु। किनभने यो देशको आदिवासी जनजातिको छोरा, त्यसमा पनि म किराँतीको छोरा, मेरो स्वतन्त्र आमाले छोरा जन्माउँदैन, लाहुरे जन्माउँछ मेरो समुदायमा, होइन, लाहुरे जन्माउँछ।
औ तपाईँले यसभन्दा अगाडि पनि भन्नुभएको छ।
लाहुरेको निम्ति जन्माएको म छोरा देशको तपाईँको चाहिँ परिवर्तनको यो क्रान्तिको एउटा उमा लागेर देशको मन्त्रीसम्म भएँ। मलाई कुनै लोभ छैन। म पनि अन्तिममा त्यही पशुपतिमा जल्ने हो या त्यही जल्ने हो या चाहिँ अलिक माथि त्यो माथि तपाईँको चाहिँ हाम्रो त उ गर्छ नि, गाड्ने चलन छ नि, त्यही 6 फिटमा गाडिने।
मानिसहरू शवदाहमा जल्ने या माथि चितामा दाउरामा? ए तपाईँहरू त गाड्ने?
अनि मलाई किन लोभ चाहियो, मलाई किन लोभ हुनु पर्यो? म एउटा कुरा
होइन पशुपति ल भन्नुहोस् त।
स्पष्ट भन्छु, पशुपतिनाथको मेसिन जोड्ने त्यो कति तपाईँको घृणित काम के भ्रष्टाचार गरौँ भन्दा पनि त्यो टोटल तपाईँको बजेट 10 करोड, टोटल बजेट 10 करोड, 6-7 करोडमा तपाईँको चाहिँ टेन्डर भएको छ, कति मलाई एक्ज्याक्ट थाहा छैन, त्यहाँ त घटाघट हुन्छ नि।
सुन्दै के लाग्छ? 10 करोड।
1 करोड 82 लाख जति तपाईँको चाहिँ निकासा भएको छ अरे अहिलेसम्म है।
1 करोड 52 लाख रुपियाँ।
ए 52 लाख तपाईँसँग रहेछ, 52 लाख मात्रै रहेछ भनेपछि मलाई करोडौँ खायो भन्छ। तपाईँ आफै भन्नुहोस् न, त्यो 1 करोड 52 लाखमा मिसिन पनि ल्यायो उसले, होइन? अरू के के कुरा मिलाउनु पर्ने मिलायो होला, मलाई करोडौँ खायो भन्छ। त्यस्तो घृणित काम त मबाट हुँदैन। त्योभन्दा खानै पर्यो भने त यतातिर विमान थियो नि, विमान थियो नि, होइन?
त्यत्रा त्यत्रा चाहिँ
करोडौँको अफर लिएर आउने मान्छे मसँग थियो नि।
पर्यटन मन्त्रालयमा
कसैले पनि
लाउडादेखि वाइट बडीसम्म त त्यहीँ छ नि।
वाइट बडीसम्म हो। अनि मैले बिचरा एउटा तपाईँको चक्काकै करोडौँ पर्छ एउटा प्लेनको चक्कामाथि हो घोटाला गर्दाखेरि नै भारी पुग्छ भने म बिचरा गरिबको निम्ति पशुपतिबाट दिने जुन सेवा, जुन दिने सन्देश हो, त्यसबाट म घोटाला गरौँला त?
चक्का चोर्नेहरू पनि छन् त्यहाँ। पशुपति धर्मशालामा समेत पशुपति विकास कोषको नियन्त्रण छैन।
अब यहाँ त ठुलो व्यथिति छ, त्यस व्यथिति छ,
हेर्नु त, तपाईँ त्यत्रो प्रयास गर्नुभयो।
व्यथिति छ।
मारवाडी सेवा समितिले के भन्यो भन्दा अदालतबाट खुलम खुला हाम्रो पक्ष लिएर आउँछौँ भन्दै हिँडे, आखिर त्यही भयो।
अब अदालतमा अझै मुद्दा त सकिएको छैन, हेर्नुहोस् है, सकिएको छैन।
तर पनि अरू अदालतको प्रक्रिया छन्।
तर मैले त त्यहाँ पशुपतिको पक्षमा नै मैले काम गरेको छु, त्यस कारणले मलाई लाग्छ पशुपति पशुपति नै रहेछ।
हो,
किनकि
धर्मशाला महानगरपालिका अन्तर्गत आउँदाखेरि तपाईँले खुसी व्यक्त गर्नुभएको थियो।
म त अहिले पनि खुसी छु, मैले के बिगारेको छु, म अहिले पनि खुसी छु।
हो, तर मन्त्री र त्यहाँका उच्च पदस्थ अधिकारी भन्दा पनि बाहिर शक्तिशाली मान्छेहरू छन्।
तपाईँकै यही टेलिभिजनमा मैले भने जस्तो लाग्छ, धर्मशाला जसरी सित्तैमा उनीहरूले समाजसेवाको नाममा भोगचलन गरिराखेको छ, जसले अरबौँको तपाईँको चाहिँ वार्षिक आम्दानी गर्छ, होइन?
अनि हो चलाइरहेछन्। स्पष्ट आँखाले देखेको छ, गौशालाको चोकमै छ, कतिवटा सटर चलिरहेछन्, कतिवटा गाई फार्म चलिरहेछन्।
पशुपतिको नाममा, पशुपतिको हो, त्यो मैले तपाईँको चाहिँ ब्रेक गरिदिँदा मलाई त धेरै ठाउँबाट धम्की आएको छ, तैँले जे गरिस् माडीहरूको विरुद्धमा तेरो राजनीति अब समाप्त भयो भन्नेसम्म गरेको छ।
अनि
अनि मैले भने राजनीतिक समाप्त हुन्छ भने त के ठुलो कुरा भएर म घर फर्किन्छु, जीवनभरि तपाईँहरू जस्तो राजनीति गर्नु आएको पनि होइन म, इच्छा लागिन्जेल गर्ने, बाटो भइन्जेल गर्ने, त ठाउँ भइन्जेल दिँदै दिँदैन भने के गर्ने? र जीवनै समाप्त हुन्छ भने पनि 1000 वर्षको जुनी छैन मेरो, यही एक जुनी हो। आजभन्दा 20 वर्षपछि मर्नु र आज मर्नु के अन्तर हुन्छ र? म एकजना मर्दैमा पृथ्वी रहँदैन भन्ने कुरा त छैन नि। मैले जवाब यही दिएको छु।
त्यो पशुपति धर्मशालाको राजनीति चाहिँ के हो त्यहाँ खास?
अब त्यसमा तपाईँको अब त्यत्रो निर्णय भएर अदालतले सम्म पनि यो चाहिँ तपाईँको चाहिँ माडवारी समाज सेवाको पक्षमा छैन भनेर जिल्ला अदालतले भनिसकेको सन्दर्भमा पनि नयाँ आउने मन्त्रीहरूले छानबिन समिति गठन गरेर फेरि अदालतको आदेश विपरीत छानबिन समिति गठन गरेर टार्ने काम गरौँ।
हो हो
त्यतातिर चाहिँ त्यति खोजी निन्दा मिडियाले पनि गर्दैन अनि गरौँ भन्नेलाई नै गर्दो रहेछ जस्तो मलाई लाग्छ।
गरौँ भन्दालाई भन्नेलाई गर्छ।
र पशुपतिको नाम जोडेर लुट मचाउने, ब्रह्मलुट मचाउनेहरू त धेरै छन्।
थुप्रै छ त्यहाँ कथा बेच्ने।
1000 जना भन्दा बढी सल्लाहकार मैले खारेज गरेँ
पशुपतिमा 1000 भन्दा बढी सल्लाहकार।
पशुपतिमा। अब त्यो सल्लाहकारले के सल्लाह दिँदैछ? यति हो कि पशुपतिनाथको नाममा गोजीमा कार्ड बोकेर संसारका हिन्दू सोझा सादा इमान्दार दिदीबहिनी दाजुभाइलाई ठग्नेहरू ती धर्मको हिमायती भयो नि त। पशुपतिनाथको हिमायती भएर आज बिग्रिँदैछ क्या।
कुरो चुरो कुरो त यहाँ छ, खास कुरो त यहाँ रहेछ।
चुरो कुरो त यही छ। कति छ कति, अब यो धेरै कुरा नबताउँ, पछि बताउँला, एक दिन आउला समय।
तपाईँलाई त्यो घर बनाउने इच्छा लागेन?
अब अन्तिममा म मरेर जाँदाखेरि 6 फिट मलाई किराँती संस्कार अनुसार जमिन चाहिने हो। मलाई घरको कुनै जरुरी मैले अहिलेसम्म ठानेको छुइनँ। तर मेरो पक्नु प्लिज प्लिज, तर म यस्तो नहोस् कि मेरो घर छैन भन्ने नसोच्नुहोस्।
काठमाडौँमा एक दुईवटा बङ्गलो बनाउने इच्छा लागेन तपाईँलाई?
मेरो घर गाउँमा छ, मेरो बाउले बनाएको घर छ।
भोजपुरमा।
म सुकुम्बासी चाहिँ होइन, तर मेरो बाउले काठमाडौँमा मेरो लागि घर बनाइदिएको होइन र मैले पनि मेरो छोरालाई बनाउनु छैन।
तर पर्यटन मन्त्री बनेको 2-3 महिनामा त राम्रै बङ्गलो बनिहाल्छ,
मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन, मैले बनाइनँ र म अहिलेसम्म ढुक्क छु कि मलाई घर चाहिँदैन, म बनाउँदिनँ।
सामान्य हो यो त। तपाईँ पछि आएका पर्यटन मन्त्रीहरूले बनाइसके भन्ने यत्रो चर्चा छ बजारमा।
खो मैले त तपाईँको मुखबाट आज सुन्दैछु, चर्चा छ, मलाई थाहा छैन। उहाँहरूलाई आवश्यकता महसुस भयो होला, बनाउनु भयो त।
नयाँ घरमा बस्ने इच्छा लाग्यो होला, हरेकको मान्छेको काठमाडौँ एउटा घर होस् भन्ने इच्छा हुन्छ, स्वभावत रूपमा मन्त्रीलाई पनि चाहियो नि त, मन्त्रीलाई पनि एउटा घर त काठमाडौँमा।
खोइ अब यत्रो घर सबैले बनाइदिएकै छ नि, छानी छानी बस्ने ठाउँ।
पछि पशुपतिनाथकोमा हुने बेइमानीको हिसाब किताब गरेर सीमा छैन,
पशुपतिनाथ मात्रै होइन, देशैमा देशैमा।
देशमा छैन। मैले अहिले चर्चामा रहेको अब शवदाहमा समेत भ्रष्टाचार भने पछाडि विषय उठान गर्ने पर्यो भनेर आम मान्छेले चासो राखेको हुनाले सामाजिक सञ्जालमा समेत यो विषयले राम्रै स्थान पाएको हुनाले गरौँ।
ठिक छ, ठिक छ। अब अदालतमाथि सबैले विश्वास गरौँ, दुधको दुध पानीको पानी अदालतले तपाईँको चाहिँ फैसला गर्नेछ, जहाँ लामो र गहिरो अनुसन्धान गरेर अख्तियारले बुझाइसकेको छ।
मान्छेले न्याय परिषदमा गएर उजुरी हाल्नु नपरोस्। शवदाहमा पनि गडबडी भएको विषयमा आएका आदेशहरूमा मानिसहरूले न्याय परिषदमा गएर उजुरी हाल्नुपर्ने अवस्था पशुपतिमा नभेटियोस्।
ठिक, ल ठिक छ।
अब भिजिट भिसा प्रकरणमा सौदाबाजी गर्यो माओवादी केन्द्रले, प्रचण्डले गरे।
अनि छानबिन समिति बनिसक्यो त। अध्यक्ष कमरेड हाम्रो प्रचण्डले, हामीले त नेतृत्वको विश्वास गर्ने हो। भिजिट भिसा प्रकरणमा आज केही अन्यलता जस्तो, सम्झौतामा केही अन्यलता जस्तो भयो, तर यो केही दिनपछि यो भ्रमहरू चिरिँदै जानेछ भनेर उहाँले भन्नुभएको थियो। र हिजो आउँदाखेरि एउटा समिति, उच्च स्तरीय समिति गठन भएको कुरा सार्वजनिक नै भइसकेको छ र बाँकी दिनमा अझ अरू कुराहरू पनि, अरू कुरा पनि होला।
त्यो त छारो हाल्ने काम भयो।
हुनु त अब संसदीय समिति या न्याय तपाईँको चाहिँ के भन्छ न्यायिक समिति बनेको भए सबभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर पनि नबन्नुभन्दा नहुनु मामा भन्दा के मामा राम्रो भने जस्तो समिति बनेको छ।
जो आरोपित उनी प्रश्न भन्दैछन् मैले भिजिट भिसाको छानबिनको लागि समिति गठन गरेँ भन्छन् गृहमन्त्री रमेश लेखक।
सरकारले गरेको हो, त्यो सरकारले गरेको हो, त्यो पनि फेरि सम्झौता अनुसार हिजोको आन्दोलनको दबाबमा दुई सहमतिको आधारमाथि तपाईँको भएको छ।
होइन, छानबिन समिति बनि दुई बुँदे सम्झौता अनुसार सक्छ यो समितिले।
अब यसले राम्रोसँगले सत्य तथ्य
शङ्करदास बैरागीको छानबिन समितिले रमेश लेखक र कर्मचारीलाई छानबिन गर्न सक्छ?
सक्नु पर्यो, नत्र भने किन भनेर सक्नु पर्यो, नसके त तपाईँ हामी कुरा उठाउन त स्वतन्त्र छौँ नि, कसले हामीलाई रोक्छ र?
सक्दैन।
भिजिट भिसा प्रकरण भनेको चाहिँ यस्तो घटना हो, यसको चाहिँ नीतिगत पनि, संरचनागत पनि र कानुनी कुराहरू पनि तपाईँको चाहिँ बदल्नु पर्नेछ।
अनि
यो आजको मात्रै बदमासी होइन, आज निक्लो यो कुरा, तर यो श्रृङ्खलाबद्ध भएको यो घटना होला र यसलाई सदाको निम्ति समाधान गर्ने गरी हामीले तपाईँको अगाडि बढ्नुपर्छ। वास्तवमा भिजिट भिसाको माध्यमबाट मानव तस्कर गरेर सरकारले आफै संसार सामु, विश्व सामु आफ्नो नेपालीको शिर निहुराएको छ। यो चाहिँ नेपालीको निम्ति सही विषय होइन, समाधान हुनुपर्छ।
अचम्म चाहिँ के भन्दाखेरि होइन, अचम्म चाहिँ के हो भन्दाखेरि मान्यज्यू, पूर्व मुख्य सचिव पटक पटक लागमा बसिसकेका मान्छे अब शङ्करदास बैरागीलाई नै अख्तियारले अनुसन्धानको घेरामा राखेको छ। अझै पनि उनलाई नै छानबिन समितिको संयोजक दिइसकेपछि दुधको साँची बिरालो। प्रष्ट सामान्य भाषामा पुष्पकमल दाहाल प्रचण्डले के मानेको?
अब होइन, अब अख्तियारले छानबिनै गर्नु थालेपछि त उहाँको विषयमा पनि त प्रश्न उठ्ला नि त। आज नै कानुनी रूपमा होइन, प्रश्न त उठ्यो, राजनैतिक रूपले जस्तो मात्रै उठेको छ नि त, एउटा वैधानिक रूपमा कानुनी रूपमा उठिसकेपछि त फेरि उहाँले पनि जवाफ दिनु होला नि त।
उठिसक्यो। सुनिल पौडेल र विकल पौडेलको अनुसन्धानमा शङ्कर बैरागीको पनि छानबिन हुनुपर्छ भनेर अख्तियारले त्यो खालको प्रक्रिया सुरु गरेको थियो।
ठिक छ, ठिक छ, कानुनमाथि त कोही छैन नि, कानुनमाथि न बैरागी छ, न सुदन किराँती छ, न शीतल निवासको राष्ट्रपति छ, कोही छैन।
अनि
लोकतान्त्रिक गणतन्त्रको सुन्दरता भनेको यही नै हो।
भनेपछि यो छानबिन समिति भनेको चाहिँ छामछुम पार्नको लागि, सामसुम पार्नको लागि रहेछ होइन?
त्यसरी झारो टाढेर मात्रै त कहाँ अब नागरिक मान्छन् र, हामी पनि मान्दैनौँ नि, होइन?
प्रचण्डले मानिसके, तपाईँले के मान्ने अब?
त्यसको परिणाममा जानुपर्छ। अब यसको आवरणमा भन्दा पनि परिणाममा जाउँ। परिणाम यसले के लिएर आउँछ, साँच्चै आज नेपाली जनताको चित्त बुद्धो तरिकाले लिएर आउँछ कि आउँदैन?
परिणाम अहिले नै भन्दा पनि फरक पर्दैन, तिनै भट्टराई थर्कालाई कारवाही गर्ने भनेर निष्कर्ष निस्किन्छ।
पूर्व अनुमान नगरौँ। पूर्व अनुमान गरेर हामीले
सङ्केतहरूले पूर्व अनुमानलाई साबित गर्ने अवस्था देखिँदैछ।
त्यो अनुमान हो, अनुमानसम्म ल ठिकै छ, तर हामी परिणाममा जाउँ।
अनि माओवादी कति शिथिल भएको यो पछिल्लो समय?
शिथिल भएको होइन नि, माओवादी त हिजो शिथिल थियो, आज त धेरै नै जागरुक भएर आइसकेको छ।
माओवादी केन्द्र, माओवादी कार्यकर्ताहरू।
हो, त्यो त अब तपाईँले हाम्रो यो उपनिर्वाचनको परिणाममा पनि देख्नुभयो, सोभिउ निर्वाचनमा पनि देख्नुभयो, हुलाकी राजमार्गको तपाईँको चाहिँ अभियानमा पनि जनताको सहभागिता देख्नुभयो। ती सबै कारणले माओवादी हिजोभन्दा आज अझ शक्तिशाली, अझ तपाईँको चाहिँ जागरणपूर्ण ढङ्गले आउँदैछ।
तर भिजिट भिसा प्रकरणमा गरेको सम्झौताले माओवादी सर्लक्कै थला पर्यो।
अब यो हाम्रो मैले अघि भनिसकेँ, अध्यक्ष कमरेड प्रचण्डले भनेअनुसार केही दिनपछि बादलहरू हट्दै जानेछ र आज भएको शङ्काहरू निवारण हुनेछ।
हटेन। शङ्करदास बैरागीलाई संयोजकत्व दिइसकेपछि झनै बादल मडारियो।
ए बाबा, यो सरकार त तपाईँको पटक्कै यो छानबिन समितिको छ पनि सुन्नु मान्थेन नि, सरकार त्यतातिर थिएन।
अनि
तपाईँ भन्नु त आफै यति शक्तिशाली भन्छ आफूलाई, दुई तिहाई बहुमतको सरकार छानबिन समितिको छ पनि उच्चारण गर्नु मान्दै थिएन। त्यो सङ्घर्षले नै आज छानबिन समिति त बन्यो नि त।
तपाईँ विश्वस्त हुनुहुन्छ छानबिन समितिले अपराधीहरूलाई हत्कडी लगाउँछ भनेर, मानव तस्करीहरूलाई हत्कडी लगाउँछ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ यो छानबिन समितिले?
विश्वस्त त म भोलि के हुन्छु भन्ने मैमाथि विश्वास छैन नि, होइन?
त्यो त भावनाको कुरा भयो, कुनै यथार्थको प्रश्न।
भावनाको कुरा होइन, विज्ञान यही हो, विज्ञान यही नै हो, विज्ञान यही नै हो। तपाईँ भरे राति के हुनुहुन्छ भने अहिले थाहा छ, टुङ्गो छ, ग्यारेन्टी गर्न सक्नुहुन्छ? छैन नि त। विज्ञान यही नै हो,
त्यो मानवीय दुर्घटना र यो मानवले निर्मित गर्ने दुर्घटनामा फरक हुन्छ मान्यज्यू, हो।
होइन? मानवीय दुर्घटना मात्रै होइन, सबै कुरा जस्तो मान्छे मर्नु मात्रै ठुलो कुरा होइन नि त।
त्यो
जस्तो मलाई रातारात आरोप लागिरहेको छ, कहिले पास्टरको आरोप लाग्छ, कहिले भ्रष्टाचारीको आरोप लाग्छ, लगाउनु खोज्छ होइन, त लगाइरहेको छ, मेरो चाहनाले भएको होइन नि त, त्यो त
तपाईँलाई त एउटा सीमित वर्ग समूह लगाइरहेको छ, आम मान्छेले त्यसलाई आत्मसात गरेका छैनन्, नत्र तपाईँलाई बाँकी राख्दैनथे। अनि यत्रो सामाजिक सञ्जालको जगजगी छ, कस्ता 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 पिक्चर बनाएर, कस्ता कस्ता चाहिँ कार्टुन बनाएर तपाईँलाई उहिले नै सकिसक्थे।
गरी त राखेको छ केही मान्छेले त।
तर केही मान्छेहरूको एउटा सीमित तपाईँहरूको राजनीतिक प्रतिशोध जस्तो देखिएको अवस्था छ र त्यसलाई भन्दा पनि मैले आम मान्छेको प्रतित्वको प्रश्न गर्दैछु। आज रमेश लेखकलाई बाँकी राखेका छन्, पुष्पकमल दाहाल प्रचण्डलाई छेपारो बनाएर कम प्रचार भइरहेछ। रङ बदल्ने नेता तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
लोकतन्त्रको उपलब्धि नै त्यही नै हो। हिजो राजतन्त्रमा त यस्तो गर्नु पाइन्थेन, आज अभिव्यक्ति स्वतन्त्रता मान्छेले संविधान त प्राप्त गरेको छ, त्यसैको प्रतिफल हो।
अनि त्यही भनेको पछिल्लो समय अब दिलभूषण पाठकलाई पक्राउ पुर्जी, अब दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठलाई पक्राउ पुर्जी अथवा छानबिनको प्रक्रियामा लाने, अब समाचार छापेको भरमा बहालवाला परराष्ट्र मन्त्रीले नागरिक दैनिकको प्रकाशकलाई थर्काउने सुरु भइसक्यो यो देशमा अब राजनीतिक तानाशाहहरूको।
त्यो त सरकारले देखाएको बहादुरीता हो, अरू उसले ठुलो काम गर्नु सकेन।
अनि
यस्तो बेलामा गाउँघरको याद आउँछ क्या, रक्सी खाएर आएर छोराछोरीलाई चाहिँ पिट्ने, ठुल्ठुलो बहादुरीताको काम गर्ने, उसको पालन पोषण र भविष्यको बाटो चाहिँ नदेखाउने, काम नलाग्ने गई गुजेरको बाउ हुन्छ नि, त्यस्तै छ यो सरकार, त्यस्तै हो यो सरकार।
पछि छोरालाई अभिभावकत्व दिन नसक्ने सरकार केपी ओली नेतृत्वको सरकार भइसक्यो।
नदिने त्यो भइसक्यो त, कहाँ छ त यसको नैतिक आधार कहाँ रह्यो त? सरकार छ यो देशमा? तपाईँलाई त्यस्तो लाग्छ?
अब प्रधानमन्त्री यो मुलुकमा अब समृद्धिको महासागर सुरु भइसक्यो भनेर अस्ति ग्वार्कोमा ओभरपास उद्घाटनको दिन कम भाषण गर्नुभएको छ उहाँले। अनि अब यो मुलुकमा अब काहे पलट हुन्छ, मेरै पालामा मुलुक बन्छ भनिसक्नुभयो उहाँले।
उहाँको ठिक छ, त्यो त अब उहाँ भनिरहनुहुन्छ, तर त्यो त सम्पूर्ण सूचकले देखाइसकेको छ नि त।
मुलुक कहाँ छ भनेर अहिले विरोध गर्न पाइँदैन, बोल्न पाइँदैन। अहिले बोल्यो कि पक्राउ पुर्जी आउँछ।
मैले अघि भनिसकेँ त्यो कुरा
सामाजिक सञ्जाल प्रयोगकर्तालाई, टिकटक चलाउनेहरूलाई पनि मुद्दा लगाइएको अवस्था छ।
हो।
खोइ त प्रतिपक्ष, तपाईँहरू के बोल्दै हुनुहुन्छ संसदमा?
हामीले त बोलिराखेका छौँ नि।
अनि
प्रतिपक्ष यदि जिम्मेवार यो देशमा नहुने हो भने के पार्ला यो व्यवस्था, के होला यो स्थिति?
दुई बुँदे सहमतिले प्रतिपक्ष सकिएको दिन हो।
प्रतिपक्ष हिजो कान्तिपुरमा हिजो लोकराज बरालको देख्नु होला नि आर्टिकल, लोकराज बरालको
दुई बुँदे सहमतिमा प्रतिपक्ष सकिएको हेरेँ मैले। अलिकता माओवादी साथीहरूलाई राहत दिएको छ।
आर्टिकल नै वस्तुगत आर्टिकल हो।
त्यो त व्यक्तिको विचार हो, आम नागरिकको प्रतित्व गर्दैन।
माओवादीहरूले प्रतिपक्षको नाममा राष्ट्रको विरुद्धमा हुने षड्यन्त्रहरू प्रति नजरअन्दाज गर्दैन, जिम्मेवारपूर्वक ढङ्गले दृढतापूर्वक उभिन्छ। त्यस कारणले यो त तपाईँको चाहिँ अब सत्ता पक्षले त जे खोजिरहेको थियो नि, संसद बन्द गर्नु खोजेको थियो, विधेयकहरू ल्याउन खोजेको थिएन, माओवादीको कारणले शिक्षा विधेयक आएन है भन्ने टाउकोमा लाउनु खोजेको थियो, कर्मचारी विधेयक माओवादीको कारणले हो भन्ने बनाउने थियो। यी यस्ता यस्ता
खोइ त सरकार गम्भीर बनेको देखिएन त।
अब होला नि त। अब हाम्रो टाउको माथि जसरी हाम्रो कोर्टमा, हाम्रो सुन्नुभयो
तपाईँले त प्रहरी समायोजन, कर्मचारी समायोजन, शिक्षा ऐन कार्यान्वयनमा हामीले जिम्मेवारी बोध गरेको भनेर प्रचण्डले शानदारका साथ भने।
हाम्रो कोर्टमा बल फ्याँकेको थियो, हामीले दुई बुँदे सहमति गरेर उतै फ्यालिदियौँ। अब कहाँ हान्छ उसले?
ओली सरकारले
देखाउनु पर्यो नि त। अब माओवादीले संसद बन्द गरेको कारणले शिक्षा ऐन आएन, निजामती कर्मचारी सङ्घीय ऐन आएन, थुप्रै कुरा गर्नु थियो, यी माओवादीको कारणले हो यतातिर आरोप लाउनु खोजेको थियो नि त।
कानुन बन्न सकेन, विधेयक संसदमा टेबल हुन सकेन।
त्यो त हामीले आफूलाई घाटा सहेर पनि हामीले बल उता फ्याँकिदिएको छौँ।
तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुष्पकमल दाहाल प्रचण्डले ससम्मान आत्मसमर्पण गरे भनेर भन्दा मान्छेले ताली पिटे।
त्यो त उहाँ कुण्ठाको अभिव्यक्ति हो, कुण्ठाको अभिव्यक्ति हो। दुर्भाग्य यति देशमा गणतन्त्र आएर पनि नेपाल जस्तो देशमा चाहिँ राजतन्त्रको वकालत संसदभित्रबाट गर्नु पाएको छ क्या। यो एकथरी नेपालीको निम्ति दुर्भाग्य र जसले त्यही चिज चाहेको छ उहाँहरूको निम्ति चाहिँ सौभाग्य भन्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही भन्यो, प्रचण्डले बेइमानी गरे भन्यो।
बेइमानी नै भनेको त मैले सुनेको छैन। सौहार्दतापूर्ण प्रेमपूर्वक पारपाचुके गरियो है भनेर सचेतकले होइन, मलाई भनेको चाहिँ उहाँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतकले भन्नुभएको थियो।
भन्नुभयो। ए तपाईँलाई भन्नुभयो। सन्तोष परियारले।
कति कति राम्रो कुरा थियो, सौहार्दपूर्वक प्रेमपूर्वक तर पारपाचुके
तपाईँले पनि ससम्मान एजेन्डा छोड्नुभयो नि त।
होइन। एजेन्डा छोडेको भए समिति कसरी बन्छ?
यस्तो समितिले काम गर्छ?
यसको त परिणाममा जाउँ न।
यस्ता समितिका आयोगका ठेलीहरू त सिंहदरबारमा कति छन् कति छन्।
त्यसो त अहिलेको प्रधानमन्त्रीले नै काम गर्दैन भन्थ्यो नि हिजो, के गर्नु त भयो। अब आउने प्रधानमन्त्रीले गर्दैन भन्छन् अहिलेदेखि नै मान्छे आउँछ।
रमेश लेखक, मानौ रमेश लेखकमाथि अनुसन्धान हुन्छ त।
अब हामीले यी सबै शङ्कै शङ्का गरेर मात्रै भएन, एकचोटि परिणाम हेरौँ, कुरौँ धैर्यतापूर्वक, त्यसरी भनेर आएको छौँ न।
तर यो भिजे भिसाको प्रकरणमा ठुलो ब्याकफायर भयो पुष्पकमल दाहाल प्रचण्डको पार्टी र सुदन किराँतीको पार्टीलाई ठुलो ब्याकफायर भएको छ।
मैले अघि भनिसकेँ के को निम्ति यो विष पिउनु परेको थियो। समुद्रको मन्थनबाट विष निक्लेपछि सृष्टिको निम्ति महादेवले विष पिलेर नीलकण्ठ भएको शास्त्रमा कथाहरू त हामी पढ्छौँ त नेपालमा, सायद त्यो भएको हो। मैले अघि भनिसकेँ के के कारणले हो, के के कारणले गर्नु पर्यो
प्रचण्ड प्रचण्ड बजेट कस्तो आयो?
बजेट। अब यो एक ढङ्गले भन्दाखेरि यो बजेट बजेट जस्तो छैन, स्वार्थ समूह बिचौलियाहरूलाई पोल्ने के अरे चाहिँ पोस्ने प्रकृतिको छ र यो केही जिल्लाको लागि मात्रै यो बजेट आएको छ, समग्र देशको निम्ति होइन।
बजेटको विपक्षमा सत्तारूढ दलका सांसदहरू पो क्रान्तिकारी देखिए,
हो, त्यो चाहिँ त्यहीँबाट प्रश्न हुन्छ कि बजेट कस्तो आयो।
तर मान्छेले त्यहीँबाट प्रश्न भयो कि माओवादी शिथिल भएछ भनेर भने।
हाम्रो देशमा नेपाली जनताको प्रधानमन्त्री छैन, छ त केवल निर्वाचन क्षेत्रको झापाको प्रधानमन्त्री। हाम्रो देशमा देशको अर्थमन्त्री छैन, छ त केवल जिल्लाको यसपाला रूपन्देहीको अर्थमन्त्री भयो। हाम्रो देशमा अरू मन्त्रालय, भौतिक मन्त्रालय पनि त्यस्तै, सहरी विकास पनि त्यस्तै, सबै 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 देशको मन्त्री हुनै सकेन।
पर्यटन पनि त्यस्तै, पर्यटनलाई पनि आरोप लागेको छ।
त्यस कारणले यो व्यवस्थाको प्रणालीमा, व्यवस्थाको प्रणालीमा हामीले परिवर्तन गरौँ। देशभरिको नागरिकहरूले भोट हाले बापत एउटा कार्यकारी राष्ट्र प्रमुख बनाउँ, सांसदहरूलाई मन्त्री बन्ने अधिकारबाट वञ्चित गराइदिउँ, उनीहरूले खालि कानुन मात्रै बनाओस्। त्यो प्रकारले हामी जाने हो भने, निर्वाचन प्रणालीलाई हामीले परिवर्तन गर्ने हो भने देशले गति लिन्छ जस्तो मलाई लाग्छ।
निर्वाचन प्रणाली खराब हो कि यो देशका नेता कर्मचारी न्यायालय खराब हो?
पहिलो कुरा त तपाईँले भने जस्तै हाम्रो मानसिकतै खराब हो होइन।
अनि
पहिलो कुरा त अब मानसिकतै खराब भइसकेपछि के गर्ने त भन्दा फेरि कानुनले त्यो मानसिकतालाई बाँध्नु पर्यो होइन, संविधानले बाँध्नु पर्यो। त्यस कारणले अब संविधानले अब बाँध्नुपर्छ हाम्रो खराब मानसिकतालाई।
अहिले पश्चिमी अफ्रिकी मुलुकमा एकजना राष्ट्र प्रमुख व्यापक चर्चामा छ, सुन्नु भएको छ?
हो, थाहा छ,
36 वर्ष युवा।
34 वर्षदेखि नै उहाँ आउनुभएको, अहिले 36 पुग्नुभयो होला।
गरिबी र अभावभन्दा बाहेक केही पनि नसुनिने त्यो मुलुकमा यतिखेर विश्वभरिका तानाशाहहरूलाई पनि चकित पारेर उनले च्यालेन्ज गरिरहेछन्।
कोसिस गरिराख्नु भएको छ।
अनि
आफ्नै देशको विकासको मोडालिटी हामीले प्रस्तुत गर्नुपर्छ र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने उहाँको दृढतापूर्वक तपाईँको त्यो उभाइ छ नि, त्यो चाहिँ आकर्षक छ।
तानाशाह भए पनि मुलुकको र जनताको लागि काम गर्यो भने त्यही नै सर्वस्वीकार्य हुँदो रहेछ त। उनले त कुनै गरेर आएका हुन् नि आखिर।
अब लामो तपाईँको चाहिँ अस्थिरतापछि जनतामा एउटा विश्वास मरिसके पछाडि त्यो बलेको दियो हो होइन। अब त्यसैको फोटोकपी त नेपालमा हुन सक्दैन, तर एउटा दृढ इच्छा शक्ति भएको नेतृत्व चाहिँ चाहिन्छ, भएको चाहिन्छ हो।
देशभक्त दृढ इच्छा शक्ति भएको मुलुक बनाउने पात्रको मुलुकले खोजी गरिरहेछ।
अब हामीले फेरि यो पनि नखोजौँ, रातारात एकै रातमा उदाउने हिरो पनि नखोजौँ, नायकत्व पनि नखोजौँ। तर हाम्रो संस्कृतिले फेरि नायकत्व खोज्छ, किनभने हामी गीताबाट प्रभावित र निर्देशित छौँ। ब्रह्माण्डै चलाइदिन्छ नि त गीतामा त एकजना पुरुषले। त्यस कारणले त्यो पनि नखोजौँ, एउटा लामो प्रक्रियाबाटै एउटा अनुभवद्वारा नै मान्छे त आएको हुन्छ होइन।
तर अनुभवहरू नै सके मुलुकमा। बजेट तपाईँले भन्नुभयो नि, मन्त्री पटक पटक मन्त्री भएका प्रधानमन्त्री नै मुलुकको बन्न सकेनन् नि, झापाको बने।
सकेन।
अब जो आउँछ यसभन्दा अगाडिका पुष्पकमल दाहाल प्रचण्डलाई चितवनका बने भनेर आरोप लगाउँथे अहिलेका विपक्षी, अहिलेका सत्तारूढ दलहरूले।
त्यही भएर अब कानुन मार्फत, संविधान मार्फत नै यो प्रवृत्तिलाई बाँध्नुपर्छ, साङ्लोले लगेर ठेङ्गुरी ठोक्नुपर्छ, अनि मात्रै तपाईँको राम्रो होला।
अनि यस्ता जब्बर पात्र छन् यो मुलुकमा, तिनीहरू तलमाथि नभएसम्म सम्भवै छैन।
होइन, कानुनले नै बाँधेपछि त, कानुनले नै बाँधेपछि त हो।
यिनीहरूले कानुन बनाउन दिन्छ, कानुन बनाउने ठाउँमा यिनीहरू छन्। अनि
अब प्रेसर हामी सबैले गरौँ। नागरिक सार्वभौमिक सत्ताको मालिक त नागरिक हो नि, नागरिकभन्दा माथि त कोही पनि छैन नि। नागरिकले चाह्यो भने के बाँकी रहन्छ त भन्नुहोस् त। त्यस कारणले नेपालको संविधानको एउटा धारा फेरिदिउँ, जो धाराले चाहिँ सबै अहिलेको व्यथिति, बेसङ्गति, खराब मानसिकतालाई चाहिँ ठेङ्गुरी ठोकोस्, हातकडी लगाओस् र एउटा देशलाई एउटा बाटोमा लानको निम्ति सहज होस्। त्यहाँ जाउँ अब हामी सबै।
सम्भव छ,
असम्भव भन्ने त के छ र, राजतन्त्र त गयो 240 वर्षको,
फर्केर आउँछ भनिरहेछन्।
सम्भव छैन। हामीले बुद्धि पुऱ्याएनौँ भने अब पनि लोकतन्त्रवादीहरूले, गणतन्त्रवादीहरूले हामी हृदयभित्रबाट नै रूपान्तरण हुन सकिनौँ भने एउटा त हामीभित्र रूपान्तरण भएर भ्रष्टाचारलाई मटियामेट बनाउनु पर्यो। एउटा विश्व शक्ति राष्ट्रहरूले नेपालमाथि देखाएको चासोको सही व्यवस्थापन गर्नु सक्नु पर्यो। नेपाल अनि यसरी जान्छ। यदि त्यसो भएन भने यस्तो अन्यलतामा नै देशलाई राखिराख्ने हो भने मलाई लाग्छ राजा त आउँदै आउँदैन, किन तिनको पृष्ठभूमि सुन्न, तिनको पृष्ठभूमि र तिनका सारा कुराले त त्यो दिँदैन।
राजा उनी आफै आउ होइन, मैले पृष्ठभूमि नजाउँ मान्यज्यू, अनि उनी आउने होइन क्या, तपाईँले ल्याउने हो
तर आउने भनेको चाहिँ फेरि कतै न कतैबाट राजतन्त्र होइन, गणतन्त्रमै कुनै एउटा तानाशाह आउँछ कि भन्ने चाहिँ मलाई चिन्ता छ। गणतन्त्रमै
होइन। पूर्व राजा ज्ञानेन्द्र शाहको जोडबलले आउने होइन, गणतन्त्रवादीहरूको फट्याइले चाहिँ आउँछ।
होइन, गणतन्त्रवादीहरूको फटाई भयो भने बढी राजतन्त्र चाहिँ आउँदैन, कुनै एउटा तानाशाह चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
यो मुलुकमा
त्यो चाहिँ लाग्छ मलाई। तर राजतन्त्र नै आउँदैन।
बुझेका मान्छेहरू अर्को त राजतन्त्र, राज संस्था,
तन्त्र भनेको त अर्कै हो नि। राजाको छोरा राजै हुने व्यवस्था चाहिँ आउँदैन। कुनै पनि कालखण्डमा हाम्रो मति गति यस्तै भइराख्ने हो भने चाहिँ कुनै तानाशाह आउँछ कि भन्ने लाग्छ।
तर नागरिकलाई
किनभने हिटलर पनि जर्मनमा संविधानको धारा, कानुनको बाटो, निर्वाचन भोगे सामना गरेर आएको हो।
आएको पात्र हो।
त्यस्तो हुनसक्छ कि भन्ने एउटा चिन्ता चाहिँ म भित्र चाहिँ छ।
तर ओली देउवा प्रचण्डको अनुहार चाहिँ यो मुलुकमा इरिटेट भयो क्या,
त्यो त लोकतन्त्र हो।
इरिटेटै भयो।
निर्वाचनद्वारा जनताले राज्य सत्ताको चाबी दिने हो, राज्य सत्ता सञ्चालन गर्ने चाबी दिने हो। अनि त्यो लाइसेन्स प्रदान गर्ने त नेपाली जनता हो नि त।
खराब यिनीहरू कि नेपाली जनता?
खराब त हामी नेतै हौँ। नेताले कोरेको बाटोमा जनता हिँड्छन् र त्यो बिस्तारै एउटा मान्यता मानकको रूपमा थापित हुन्छ, त्यो संस्कृति बन्दै जान्छ। मूलभूत रूपमा त नेतै हो। तर यो आजको नेता यो 10 वर्ष 20 वर्षभित्र यो केलाएर आउँदैन। यो सयौँ वर्ष अगाडिदेखिको हाम्रो देशमा हिँडेको शासकहरूले बनाएको बाटो हो
त्यही शासकहरूले बनाएको सयौँ वर्ष लगाएर ती शासकले बनाएको यो संरचना ध्वस्त पार्ने भनेर तपाईँहरू जङ्गलदेखि सदनसम्म आइपुगे होइन, उस्ता उस्तै छ। के छ र 51 52को फोहोरी राजनीति र अहिले यो 80 80 81 82 अहिले जुन 65 63 पछाडि आएका, अनि
होइन? तर त्यसो तपाईँले त्यसो त भन्नु मिल्दै मिल्दैन। यति छिटै गणतन्त्र चाहिँ माओवादी जनयुद्धको शङ्खघोष नभएको भए आउँथेन।
जनताले के पाएर
र त्यसमा फेरि राजतन्त्र के अरे नारायणहिटी हत्याकाण्ड भयो नि, त्यो नभएको भने यति छिटै आउँथेन।
आउँदैन थियो।
र मलाई लाग्छ सोचे भन्दा छिटो गणतन्त्र नेपालमा आएपछि जति अग्लो संरचना हामीले खडा पृथ्वीमा गर्छौँ नि, त्यति नै तपाईँको गहिरो जग खन्नुपर्छ।
वीरेन्द्रको वंशनाश नभएको भए पनि आउँदैन थियो।
हाम्रो क्रान्ति जुन गहिराइमा हुनुपर्थ्यो त्यो गहिराइमा नभएर हामी बिग्रियौँ कि जस्तो पनि लाग्छ।
अनि
किनकि हामी त सम्झौता गरेर आयौँ,
म्युजिकल चेयर छ यो ओली देउवा प्रचण्डको यो मुलुक त।
हामी त सम्झौता गरेर आयौँ।
अनि यतिखेर त माओवादी केन्द्रको पार्टी नेतृत्व गरेर तपाईँ ती पश्चिमी मुलुकका ती अहिलेका प्रमुख जस्तै गरी तपाईँ यतिखेर माओवादी केन्द्रको पार्टी अध्यक्ष भएर मुलुकको प्रधानमन्त्री भएर देश चलाएर देश बनाएर हिँडिसक्नुपर्ने अवस्था आउनुपर्ने हो।
हरेक क्रान्तिहरू सुन्नु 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 हरेक क्रान्तिहरू त्यो त चटक त तपाईँले नसोच्नु न, त्यो जुन जुन मुलुकको तपाईँले उदाहरण दिनु हुँदैछ नि, त्यो मुलुकको अस्थिरता कहिलेदेखि हो भन्नुहोस् त?
अनि प्रक्रिया त हो नि।
तपाईँलाई थाहा, इतिहास त तपाईँलाई थाहा होला नि।
अहिले पनि द्वन्द्व छ त्यहाँ।
हो, कहिलेदेखिको त्यो मुलुकको अस्तव्यस्तता हो। कतिवटा तपाईँको सैनिक कुहरू भए, कतिवटा तपाईँको राष्ट्रपतिहरूलाई तपाईँको फाँसीको सजाय सुनाए या निर्वासन गराए, जेल ठोके, होइन? त्यो एउटा तपाईँको ठुलो एउटा पीडा, एउटा तपाईँको प्रसव वेदनाबाट आएको छ नि त नि, आएको छ नि त।
त्यही भएर त हामीले पनि 64मा प्रत्यक्षमा 121 सिट माओवादी केन्द्रलाई दिएको हो नि त, खोइ त गरेको हो।
हो, हामी त यही कुरा त पार्टीभित्र गर्दैछौँ त।
अनि
120 सिट प्रत्यक्षमा जितेको, 220 सिट भन्दा बढी सिट लिएर संसदमा हामी प्रवेश गरेको, तर फेरि यो 300 को थिएन नि, फेरि 601 को थियो नि, हो होइन?
त्यो प्रचण्डको पार्टी अनि 600को थियो।
गएको पार्टी आज खुम्चेर प्रत्यक्षमा 18 सिटमा झर्नुको कारण के हो? यो तपाईँको चाहिँ तथ्यको खोजी हामीले गर्नै पर्छ। अब मैले भन्दै
84मा त प्रचण्डको पार्टीको 84 हुन्छ भनिरहेछ।
गरेको दुईटा कारण हो।
लु भन्नुहोस् त।
एउटा कारण भनेको चाहिँ हामीभित्रको वैचारिक, सैद्धान्तिक या साङ्गठनिक के त्रुटिले हामी घटेको, हामीलाई किन यो सुके मसान लागिराखेको छ?
अनि त्यो त प्रचण्डलाई सोध्नुपर्छ।
अब यो एउटा खोजी गर्नु पर्यो।
कारण र कारक पुष्पकमल दाहाल प्रचण्ड।
अर्को कुरा, नेतृत्वको सामु कहिले कहिले यस्तो पनि तपाईँको चाहिँ घडी आइपुग्छ कि आफ्नो पार्टीलाई तिलाञ्जली दिएर, अर्थात् शहीदको अगाडि भनौँ न, आफ्नो जीवन बलिदान गरेर देश बचाउने जुन एउटा शहीदको अगाडि त्यस्तो एउटा मोड आउँछ नि, हाम्रो पार्टीबाट त्यो मोड आएको हो।
अनि
यो चाहिँ प्रश्न
अब त्यसो भन्यो भने अब तपाईँको हालत पनि जनार्दन शर्माको जस्तो हुन्छ।
किन
उहाँले पार्टीमा नबस्नु भनिसक्नुभयो,
जनार्दन शर्माको हालत चाहिँ के छ यो पार्टीमा, तपाईँ भन्नु त ल।
नबस्नु भनिसक्नुभयो। पुष्पकमल दाहाल प्रचण्डले धेरै बोल्नुभयो भने जान सक्नुहुन्छ भनिसक्नुभयो।
त्यस्तो उहाँले त्यो प्रत्यक्ष भने पनि भएको छैन होला, त्यसरी मलाई लाग्छ त्यसरी भन्नु पनि हुँदैन, त्यो भन्नु पनि हुँदैन,
अब भोलिका दिनमा सुदन किराँतलाई पनि त्यही आउँछ, धेरै बोल्नुहुन्छ भने हैन खुमलटार निवासमाथि तपाईँ आँखा लगाउने प्रयास हैन, तपाईँ त्यहाँ राम्रोसँग आँखा लगायो भने त तपाईँको प्रतिफल हुन्छ, बख्रे दृष्टि लगाउनु भयो भने तपाईँको पनि राजनीतिक दाह संस्कार हुन्छ।
त्यो गलत कुरा हो, गलत कुरा हो।
अनि
हाम्रो पार्टीको मूल स्कुलिङ नै नेतृत्वमाथि प्रश्न उठाउनुपर्छ भन्ने हो। मार्क्सवादले पनि यही कुरा निर्देशित गर्छ। भनेपछि हाम्रो तपाईँको चाहिँ नेतृत्वमाथि निरन्तर प्रश्न उठाउने हो, निरन्तर आलोचना गर्ने हो, तर वैरभाव राखेर होइन, वैरभाव राखेर होइन, वैरभाव राखेर होइन, वैज्ञानिक दृष्टिकोणमाथि अडिएर राख्ने हो।
त्यसले तपाईँले 84मा टिकट पाउनुहुन्न। जनार्दनले के राखेर प्रश्न उठान गरेको छ नेतृत्वको?
जनार्दनले के भन्नुभएको छ? आज हामी नेतृत्व मान्दिनौँ भनेको छैन।
छैन।
जनार्दनले भनेको त हाम्रो पार्टीको विधि र प्रणाली सुस्पष्ट गरौँ, होइन?
प्रचण्डले चित्त बुझ्दैन,
अब 400 के अरे 700-800 तपाईँको केन्द्रीय समिति भइसक्यो, अझ जति पनि बढाउन पाउने प्रावधान आइसक्यो।
थपे थपे।
भनेपछि भोलि 179 जना बनाउनु पर्छ भन्ने विधानको तपाईँको चाहिँ त्यो व्यवस्थालाई कुन चाहिँ नेताले भन्ने कि तपाईँ चाहिँ केन्द्रीय समितिमा अयोग्य हुनुभयो, तपाईँ नआउनुहोस् भनेर 179 बनाउने, त्यसको निम्ति प्रत्यक्ष निर्वाचन गराउनै पर्यो नि। एउटै मात्रै अचुक तपाईँको चाहिँ अबको तपाईँको चाहिँ विधि भनेको त निर्वाचन हो।
माओवादी केन्द्रमा निर्वाचन
निर्वाचनबाट नै तपाईँको चाहिँ यो सारा सङ्कटको एक स्टेप समाधान गर्न सकिन्छ भनेर उठाएको जनार्दन शर्माले उठाएको त कुरा त यो त हो। कहाँ गलत पार्टीको विरुद्धमा उठाएको छ र कहीँ? मलाई त त्यस्तो लाग्दैन।
त्यति कुरा उठाएका थिए हैन,
अनि निर्वाचन तपाईँ भन्नुहुन्छ निर्वाचन माओवादीभित्र आश्चर्य, विद्यार्थीमा भयो त, विभिन्न सङ्घ सङ्गठनमा भयो त,
आश्चर्य लाग्छ। मूल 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 पार्टीमा होस् न, मूल पार्टीमा होस् न।
हो।
अनि
त्यहाँ हुनु भनेकै अब पार्टीमा पनि हुनु हो क्या, त्यहाँ हुने पार्टीमा नहुने भन्ने कुरा हुन्छ र?
हो, जनार्दनले त्यही विषय उठान गरेको। प्रचण्डले खुलम खुला के भन्दै भन्दाखेरि 10-15 वर्ष त अब मेरो नेतृत्वमा हो यो पार्टी भनेर भनिदिइसके।
ए बाबा, 10-15 वर्ष होइन, 25 वर्ष 30 वर्ष पनि हुन सक्नुहुन्छ, तर प्रमाणित भएर आउनुपर्छ,
अनि चुनावी प्रक्रियाबाट होइन, प्रचण्ड स्वयं सधैँ प्रमाणित हो।
प्रमाणित भएर निर्वाचनबाट आउनुपर्छ, अधिवेशनबाट आउनुपर्छ। त्यो त कसले कसलाई रोक्न सक्छ र?
माओवादी केन्द्रका भगवान पशुपतिनाथ हुन् प्रचण्ड, तलमाथि गर्न सक्दैनन् कसैले पनि,
त्यसरी होइन। हामी त तपाईँको चाहिँ कुनै ईश्वरीय शक्तिमाथि विश्वास गर्ने हाम्रो दर्शनै होइन, बुझ्नुभयो?
कसैले छुन सक्दैनन्।
सामूहिक ज्ञानमाथि विश्वास गर्ने हाम्रो दर्शन हो, हाम्रो मूल्य हो।
तर पार्टीको अवस्था र संरचना त्यही छ, प्रचण्डको देवत्वकरण।
हिजो हामीले युद्ध लडेर आउनुपर्ने स्थिति आयो, त्यो युद्धको बेलामा ती सारा कुराहरू सम्भव पनि थिएन। तर आज हामी लोकतान्त्रिक गणतन्त्रको यो दौरानमा हामी यो व्यवस्थामा आइपुगेका छौँ। अब हाम्रो अर्को औषधि के हुनसक्छ? अर्को सञ्जीवनी हाम्रो के हुनसक्छ? कि त त्यो सञ्जीवनीको यही हो बुटी भनेर देखाउन सक्नु पर्यो, होइन भने त हामी त तपाईँको जनवादी प्रक्रियामा जानु पर्यो, लोकतान्त्रिक प्रक्रियामा जानु पर्यो।
अनि
अर्को उपाय केही छ? छ केही? म त देख्दिनँ।
प्रचण्ड रहेसम्म माओवादी रहन्छ, प्रचण्ड तलमाथि भएसम्म रहन्न। प्रचण्डको सन्देश त्यही हो।
अब तपाईँले कुन अर्थ र प्रसङ्गमा भन्नुभयो मलाई त्यो थाहा छैन र उहाँको मुखबाट मैले यो सुनेको पनि छैन, उहाँको मुखबाट मैले यो सुनेको पनि छैन।
तपाईँले के भन्नुहुन्छ?
जङ्गबहादुर समाप्त भइसकेपछि बागमती पनि उँभो बग्छ भन्थ्यो नि केही मान्छेले, हो कि भन्नु त? सायद घाम पनि झुल्किँदैन भन्थ्यो नि, तर संसारको त्यो प्राकृतिक नियम त्यो होइन
त प्रचण्ड तलमाथि भएपछि दुई चारवटा टुक्रा चाहिँ हुन्छन्, त्यो स्वाभाविक हो।
हो। त्यही चिन्ताले नै अहिले प्रश्न पार्टीभित्र उठेको छ कि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यति ठुलो शक्तिशाली क्रान्ति हुँदै हामी लोकतान्त्रिक गणतन्त्रको यो बिन्दुमा आइसक्यौँ। उहाँको शारीरिक रूपमा पनि उहाँ सक्रिय हुँदा हुँदै नै उहाँले एउटा राम्रो तपाईँको विधि र प्रणाली स्थापित गरिदिनु भयो भने अनि यत्रो युग परिवर्तनमा भूमिका खेलेको एउटा तपाईँको चाहिँ इतिहासमा अमिट नाम लेख्न सफल भइसकेको व्यक्तित्व चाहिँ उहाँको जीवन पर्यन्त पनि उहाँ बाँचिरहनुहुन्छ भन्ने चिन्ताले उठेको प्रश्न हो।
पत्याउँदैन जनताले, प्रचण्डलाई पत्याउँदै पत्याउँदैन।
होइन, अब पार्टीभित्र उठेको प्रश्नको कुरा गर्दैछु कि म।
अनि नागरिकले पनि पत्याउनु पर्यो नि त पार्टीको लागि त।
अब यो चाहिँ विश्वास आर्जन चाहिँ नेतृत्वहरूको निम्ति धेरै ठुलो कुरा रहेछ।
पार्टी त
अयोग्य भएर नेताहरू होइनन्, असक्षम भएर होइनन्, योगदानमा कमी भएर होइनन्, तर
काम गर्न नसकेर।
नेपालमा मुख्य नेतृत्वहरूप्रति विश्वासको सङ्कट चाहिँ निकै नै देखिँदैछ, निकै नै देखिँदैछ।
हेर्नुहोस् त, सडकमा आक्रोश, तपाईँ पनि सुन्नुहुन्छ, तपाईँ पनि देख्नुहुन्छ।
तर तुलनात्मक रूपमा अध्यक्ष कमरेड प्रचण्ड चाहिँ जनताकोमा जानु सक्नुभयो, अरू नेता अहिले जानु सक्नुहुन्न।
अनि अहिले एमालेको नेता सूर्य थापालाई बोलाएर प्रश्न सोध्यो भने त्यही भन्छन्।
के भन्छ?
ए तपाईँले भन्नुभयो नि कम्तीमा प्रचण्ड जनताको माझ जान सक्छन्, अरू सक्दैन भन्ने आशय व्यक्त गर्नुभयो नि, अहिले सूर्य थापाले त्यही भन्छन्, कम्तीमा केपी ओली जान सक्छन्, अरू जान सक्दैन।
हो, प्रचण्ड जानु सक्छ भन्नुहुन्छ? कहाँ उहाँ जानु सक्नुहुन्न? उहाँ त जहाँ दरबार मार्गमा गयो त्यहीँ मुर्दाबाद, तपाईँको चाहिँ रङ्गशालामा गयो त्यहीँ मुर्दाबाद, जहाँ गयो त्यहीँ मुर्दाबादको नारा त सुनिराख्नु भएको छ नि। त्यो हदसम्म चाहिँ प्रचण्ड होइन र त्यही कोटीमा चाहिँ तुलना गर्नु हुँदैन, अन्याय हुन्छ।
त्यो त प्रचण्ड बालेन शाह र दुर्गा प्रसाईका कार्यकर्ताले त्यो वितण्ड मचाउन खोजेको भनेर भनिसक्यो त केपी ओलीले।
त्यो त अब उहाँको कुरा हो, उहाँको कुरा हो।
उच्छृङ्खल कार्यकर्ताहरूले त्यसो गरेका हुन्, त्यो त पटक पटक भनिसक्नु हो सम्मान्य प्रधानमन्त्रीले। यो तपाईँ हाम्रो पालामा यो मुलुक चाहिँ नबन्ने भयो है, बन्दैन।
बन्छ, किन भन्दैन?
कसरी बन्छ?
तपाईँ 15-20 वर्षमा यति ठुलो तपाईँको चाहिँ यो विकृति विसङ्गतिको बिचमा नि देश त यहाँ आयो नि त।
के पाएर नागरिकले दिनमा 26, तपाईँको एयरपोर्टबाट दिनमा 2600 मुलुकमा नागरिक छोड्छन्।
तपाईँलाई आज तपाईँलाई भन्छु, तपाईँलाई भन्छु, हो यो त तपाईँको चाहिँ एउटा दुःखद विषय छँदैछ, तर पनि 15-16 वर्षको दौरानमा देश त यहाँ आइपुग्यो।
अनि
अझ राम्रो स्मुथली तपाईँको आउनु पाएको भए कहाँ पुग्थ्यो होला?
ऋण कहाँ पुग्यो?
पक्नु होइन, उन त ऋण नभएको देश त कहीँ पनि छैन, तर त्यो ऋण तिर्ने स्रोत जुटाउनु सक्नुपर्छ, त्यो सम्भावना देखाउन सक्नुपर्छ।
सक्ने ऋण छ, खोइ त स्रोत।
देखाएन त यो शासकले त देखाएन। तपाईँलाई भन्छु म,
बनेका एयरपोर्टहरू चल्न सकेका छैनन् तपाईँको मातहत रहेका एयरपोर्टहरू।
आजभन्दा
अनि सामान्य दृष्टान्त
पक्नु आजभन्दा 150-200 वर्ष अगाडि पश्चिमा राष्ट्रमा हलोमा मान्छे जोत्थ्यो, नेपालमा गोरु जोत्थ्यो हाम्रो पुर्खाले। गोरु जोत्नेहरू चाहिँ आज पनि गोरु नै जोतिराखेको छ। हलो जोत्नेहरू चाहिँ चन्द्रमामा गएर घडेरी कसले कति पाउने भनेर फिता लाउँदैछ।
अनि
मङ्गल ग्रहमा मान्छे बसाउने कसरी हो भनेर तपाईँको त्यो त होइन, अनुसन्धान गर्दैछ।
अनि चिन्ता गर्दैछन्, अनुसन्धान गर्दैछन्। अनि
हामीले हाम्रो ज्ञानमाथि विज्ञान थप्न सकेनौँ। यो त अहिलेको नेताहरूले त होइन, हिजैदेखिको हो। तपाईँलाई नेपालको काठमाडौँमा आउनुको निम्ति यो डाँडा पारीको मान्छेले, यो चार भन्ज्याङ पारीको मान्छेले भिसा लगाएर आउनु पर्थ्यो, इतिहासमा त्यो छ। संसारभरिको मान्छेहरू आउनु पाएको भए पो ज्ञान पनि लिएर आउँथ्यो त। संसारभरिको मान्छेलाई, देशकै मान्छेलाई आउनु प्रतिबन्ध गरेपछि राजाले भनौँ भनेपछि ज्ञानको तपाईँको नेपालमा खेती भएन।
त्यो इतिहास होइन, सयौँ वर्षको इतिहास कोट्याएर बस्ने कि
तपाईँको चाहिँ सिद्धिचरण श्रेष्ठको जीवनीमा आधारित लेखिएको एउटा किताबको एउटा च्याप्टर अस्ति प्रकाशित भएको थियो। 100 वर्ष अगाडि एकजना तपाईँको व्यापारी कलकत्तामा गएर रथ चढेको नाममा नेपालमा आएर कारवाही गरेको थियो। काठमाडौँमा दुईटा घर राम्रो व्यापारीले बनायो भनेर सर्वस्व हरण गरिएको थियो 100 वर्षभन्दा वरिपरि। तपाईँको चाहिँ के अरे टियु त्रिभुवन विश्वविद्यालय यो सारा संसारको परिस्थितिको प्रेसरले खोल्नु पर्यो।
त्यसरी व्याख्या नगर्नुहोस् न।
चन्द्र शमशेर त गएर तपाईँको चाहिँ रुएको छ त। भेडा चराएर खाएको देशमा अब जनता शिक्षित हुँदैछ, अब बाघ चराएर खाने बेला आयो, टाइगर चराएर कसरी सक्ने होला रुएको होइन त। हिजोदेखि बिग्रेर आयो नि त यो देश त।
बनाउने भनेर तपाईँहरू होइन, बनाउने भनेर तपाईँहरू आएको होइन।
अब यसमा यो 15-16 वर्षमा तपाईँको विसङ्गति, विकृति, लयविहीन हिँड्दा पनि यहाँ आइपुग्यो भने यसलाई लयबद्ध ढङ्गले अगाडि लाने हो भने त धेरै अगाडि जान्छ नि। हेर्नुहोस्, तपाईँ हाम्रो पालामै हुन्छ नि।
देश यत्रो खोक्रो भएको छ, देश ऋणले चल्या छ, देश रेमिट्यान्सले चल्या छ, देशमा अवस्था कस्तो छ।
त्यो निराशा मात्रै व्यक्त नगरौँ। तपाईँलाई यो कुरो भनौँ, सुन्नु सुन्नु, तपाईँलाई यो पनि भन्छु म, पक्नु न। आजभन्दा तपाईँको चाहिँ 70,000 वर्ष अगाडि तपाईँलाई म यो कुरा भन्छु क्या, सुन्नु,
मान्यज्यू रातो किताबमा ठेक्का बिक्री गर्ने मुलुकका नागरिक हामी अब के कुरा गर्नु,
यो त ठेगान लाउनु पर्यो, यसलाई त ठेगान लाउनु सक्दैन।
कहिले लाउने?
तपाईँलाई म एउटा उदाहरण दिन्छु क्या, यो 70,000 वर्षको अगाडि पनि नजाउँ।
अनि
नेपाल चाहिँ अथवा मानव समाज चाहिँ कृषि युगमा प्रवेश गरेको त 10,000 वर्ष मात्रै भयो, बुझ्नुभयो त? 10,000 वर्षमा मानव समाजको जति विकास भयो त्योभन्दा 100 गुणाभन्दा बढी चाहिँ, 1000 गुणाभन्दा बढी चाहिँ औद्योगिक क्रान्तिपछि भयो नि।
तपाईँहरू
तपाईँलाई म यो भन्छु, कम्प्लिट गर्नु दिनुहोस् न, कम्प्लिट गर्नु दिनुहोस् न।
शान्ति प्रक्रियामा तपाईँ शान्ति प्रक्रिया प्रवेश गरेको यत्रो वर्ष भयो, सकिन्छ नि त बनाउन।
अब त होइन होइन पक्नु न, पक्नु न।
अनि
भनेपछि औद्योगिक क्रान्तिपछि हजारौँ गुणाले बढी विकास भयो यो 200-250 वर्षमा भने अहिले त हामी डिजिटलको युगमा छौँ। भनेपछि यो औद्योगिक क्रान्तिको 100, 150, 200 वर्षमा नभएको विकास अब साँच्चै लय लिने हो भने आजको युगमा चाहिँ हामी 100 वर्षमा नभएको विकास 10 वर्षमा गरेर देखाउन सक्छौँ। त्यो प्रवृत्ति छ नि त।
2300 करोडको प्रोजेक्टमा 10,000 करोड खान्छन्, अनि यस्तै नै मुलुक बन्दैन त।
त्यो त छँदैछ, त्यो त छँदैछ, त्यो त छँदैछ, तर सम्भावना बेगर त छैन नि त, अँध्यारो त छैन नि त।
अनि
एउटा जुनकिरीको लाइटमा पनि आशावादी भएर हिँड्नु त परेन सुनिलजी।
अँध्यारै अँध्यारो छ।
निराश केही हुँदैन मात्रै भनेर त भएन नि त।
अपेक्षा गर्दा गर्दै मान्छेहरूको उमेर सकिसक्यो।
हो, यो त अपेक्षालाई एउटा केन्द्रबिन्दु बनाएर सारा नेपाली जनताको चाहना, समृद्धिको चाहना छ, सारा जनताको तपाईँको प्रेसरले शासकहरू खुम्चिन त पर्छ पर्छ क्या।
तर ओली देउवा प्रचण्ड रहेसम्म यो मुलुक बन्दैन, निष्कर्ष त्यही हो।
त्यो तपाईँको घोषणा होला, हेरौँ हेरौँ होइन, हेरौँ हेरौँ न।
नागरिक हो, तपाईँहरू आउनुपर्छ पार्टीको नेतृत्वमा।
त्यो त धुपधुवारो बालेर प्रार्थना गरेर त हुँदैन, त्यो त त्यो चाहिँ एउटा नियम प्रक्रिया हुन्छ क्या।
तपाईँको पार्टीमा तपाईँहरूको अर्को पार्टीमा अर्को, अर्को पार्टीको अर्को आउनु पर्यो, जबरजस्त आउनु पर्यो। नियम प्रक्रिया त यो मुलुकमा
जबरजस्ती त जन्मिनुको लागि 5 महिनामा त नानी जन्मिँदैन नि त।
त्यो अव्यवहारिक व्याख्या भयो मन्त्रीज्यू,
कस्तो अव्यवहारिक, प्राकृतिक कुरा नै यही नै हो, प्राकृतिक कुरा नै यही हो।
व्यवहारिक कुरा अर्कै छ। ओली देउवा प्रचण्डको शासनभित्र न पार्टी न मुलुकमा के हुन्छ, केही पनि हुँदैन।
ल, यो तपाईँको कुरा हो।
तपाईँले आँट गर्न सक्नु भएको छैन। मेरो कुरा चाहिँ
प्रश्नहरू छन्, नितान्त प्रश्नविहीन छैन, नेतृत्वहरू प्रश्न सहित छ क्या।
आँट गर्नुहोस्, मुलुक बनाउनु पर्छ। आँट गर्नुहोस्, मुलुक बनाउनु पर्छ।
हामी त आँट गरेर, हामी त आँटेरै हिँडेको नि त, शहीद हुने हिँडेको नि त हामी आँटेरै।
ठोकेर भन्नुहोस्, प्रचण्डको कमजोरी पनि भन्न सक्नुहोस्। ठाउँमा गर्न सकिरहनु भएको छैन। शान्ति प्रक्रियामा आइसके पछाडि
अब मैले मात्रै, मेरो चाहनाले मात्रै त हुँदैन, समय तपाईँको चाहिँ धैर्यतापूर्वक बस्नु सक्नु पर्छ।
बल पुग्छ, तपाईँको चाहनाले पनि बल पुग्छ।
चाहना त मैले जति छ मेरो भित्र
अमरेश कुमार सिंहले एक्लै संसदमा चाहिँ हल्लाइरहेछन्, एक्लै छन् अमरेश कुमार सिंह।
ठिक छ, त्यसले पनि जनमतै निर्माण गरिराखेको होला, तर त्यही मात्रै सम्पूर्ण चिज होइन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी पछिल्ला राजनीतिक घटनाक्रम र अहिले मुलुकको समग्र चिन्तामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री सुदन किराती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।